अब अर्को नेक्स्ट हाम्रो टपिक छ यसको preparation of hydrogen gas, preparation of hydrogen gas, hydrogen gas। अब हेर हाम्रो के भन्छ हाइड्रोजन। हाइड्रोजन भनेपछि हामीले के भन्छ water, acid and alkali are the three important sources of hydrogen। अब हाइड्रोजन भनेपछि हाम्रो यसको इम्पोर्टेन्ट सोर्सेसहरू के भयो, के के भयो हाम्रो वाटर भयो, अरू के भयो हाम्रो एसिड भयो, अरू के भयो हाम्रो बेसेस या अल्काली चाहिँ भयो। अब वाटर भनेपछि हाम्रो के हुन्छ यसको H2O, र एसिड भनेपछि के हुन्छ हाम्रो H+ भनेर एसिडलाई डिनोट गर्छ, अर्को अल्काली भनेपछि OH- भनेपछि तिनटैमा हाम्रो के छ हाइड्रोजन छ र यो सबै हाम्रो के भयो main sources of hydrogen gas चाहिँ भयो। सोर्सेस अफ हाइड्रोजन ग्यास हाम्रो के भयो वाटर, एसिड र अल्काली। र अब यहीहरूबाट हामी के भन्छ हाइड्रोजन ग्यास चाहिँ प्रिपेरेसन गर्छौँ। र फर्स्टमा के भन्छ हाम्रो फ्रम वाटर, फ्रम वाटर। अब वाटरबाट चाहिँ हामीले के भन्छ हाइड्रोजन ग्यास चाहिँ कसरी प्रिपेयर गर्ने। अब यसको हाम्रो फ्रम वाटरमा पनि सबभन्दा सुरुमा के छ हाम्रो by the action of metals. फर्स्टमा के त by the action of metals, by the action of metals। सबभन्दा सुरुमा के छ हाम्रो वाटरसँग कुनको रियाक्सन गर्ने हामीले मेटलको। भनेपछि हाम्रो एट अर्डिनरी टेम्परेचर हाम्रो के भन्छ अल्काली मेटल्सहरू र अल्कलाइन अर्थ मेटल्सहरू। अब यहाँ के भन्छ हाम्रो अल्काली मेटल्सहरू कुन कुन alkali and alkaline earth metals, alkaline earth metals, earth metals। ल अल्काली मेटल्सहरू भन्ने थाहा छ? अल्काली मेटल्सहरूमा कुन कुन पर्छ र अल्कलाइन अर्थ मेटल्समा कुन कुन पर्छ? एनिवान? हेलो, अल्काली मेटल्स भन्ने थाहा छ? कुन ग्रुपलाई हाम्रो अल्काली मेटल्स भनिन्छ या हाम्रो कुन कुन एलिमेन्टहरू भनेपछि अल्काली मेटल्समा पर्छ र अल्कलाइन अर्थ मेटल्समा कुन कुन हाम्रो एलिमेन्टहरू पर्छ? कसैलाई थाहा छ? क्रिस भाइ?
Group alkali metal.
Alkali भनेको ग्रुप 1A भनेपछि सबै हाम्रो के भयो अल्काली मेटल।
1A।
अनि अल्कलाइन अर्थ मेटल भनेको
ग्रुप 2A।
Group 2A या सेकेन्ड ए भन्ने। ल अब यसको फर्स्ट एमा हाम्रो कुन कुन पर्छ? अब यसमा हाम्रो के भयो लिथियम पर्यो, अर्को के भन्छ सोडियम पर्यो, अनि त्यसपछि पोटासियम एन्ड then rubidium र सिजियमहरू के भयो हाम्रो अल्काली मेटल्सहरू भयो। अनि अल्कलाइन अर्थ मेटल्समा भनेपछि अब यसको ग्रुप सेकेन्ड ए, सेकेन्डमा अब के के हाम्रो पर्यो क्याल्सियम अनि स्ट्रोन्सियम र हाम्रो के भन्छ ब्यारियम चाहिँ अल्कलाइन अर्थ मेटल्सहरूमा चाहिँ पर्यो। ल अब नेक्स्टमा अब यहाँनिर के छ हाम्रो action of metal, that is अब यो हाम्रो अल्काली र अल्कलाइन अर्थ मेटल्सले के गर्छ it displaces hydrogen, it displaces hydrogen। अब यिनीहरूले के गर्छ हाम्रो हाइड्रोजनलाई के गरिदिन्छ डिस्प्लेस गरिदिन्छ। कहाँबाट हाम्रो फ्रम वाटर, फ्रम वाटर। हामीले यो मेटल्सहरूलाई कुनसँग रियाक्सन गर्नु छ वाटरसँग चाहिँ रियाक्सन गर्नु छ भनेपछि अब र यहाँनिर हाम्रो टेम्परेचर चाहिँ के हुन्छ अर्डिनरी टेम्परेचर नै हुन्छ, at ordinary temperature, at ordinary temperature भनेपछि अब हेर यसको इक्जाम्पल अब यहाँनिर के भने हाम्रो वाटर त सधैँ छ वाटर। अब वाटरसँग अब एउटा कुनै पनि हाम्रो एउटा मेटल लिइदिने। अब यहाँ मैले के लिएँ एउटा सोडियम मेटल लिएँ, अल्काली मेटल्स लिएँ। अब यससँग हामीले के गर्नु छ रियाक्सन, रियाक्सन भने चाहिँ अर्डिनरी टेम्परेचर सिम्पली अब रियाक्सन गर्दाखेरि यहाँनिर के हुन्छ यो हाइड्रोजन ग्यास हाम्रो डिस्प्लेस हुन्छ र अरू चाहिँ हाम्रो बाँकी जस्ताको त्यस्तै। That is अब यो टुक्र्याउँदाखेरि के हुन्छ हाम्रो एच र OH हुन्छ। अब यहाँबाट हाम्रो के छ सोडियम एनए छ र एनए के गर्छ OH लिएर जान्छ र यो हाइड्रोजन हाम्रो डिस्प्लेस हुन्छ। That is यहाँ के भने हाम्रो NaOH that is sodium hydroxide र अरू के भने हाम्रो हाइड्रोजन ग्यास चाहिँ बन्यो। फर्स्ट मेथड यो भयो हाम्रो। अर्को नेक्स्टमा अब नेक्स्ट मेथडमा के हुन्छ अब यसबाट अब कुनै पनि हाम्रो के भन्छन् मेटल्सहरू that is alkali र अल्कलाइन अर्थ मेटल्समा कुनै पनि मेटल्सहरू राख्दाखेरि हाम्रो जस्तो यो वाटरसँग अब कुनै पनि मेटल्स राखौँ, अब कुनै पनि यहाँ मेटल्स राख्दाखेरि अर्को मैले के गर्छु क्याल्सियम अल्कलाइन अर्थ मेटल्सको लिन्छु। यहाँनिर लिँदाखेरि फेरि हाम्रो त्यो क्याल्सियम हाइड्रोक्साइड बन्छ, क्याल्सियम हाइड्रोक्साइड र हाम्रो के भन्छ हाइड्रोजन ग्यास चाहिँ प्रोड्युस हुने हो। अब अर्को नेक्स्टमा हाम्रो के छ by decomposition of steam, That is हाम्रो योमा बी नम्बरमा के भन्छ? By decomposition of steam, by decomposition of steam, by decomposition of steam. अब स्टिम भनेपछि पनि के हो? हाम्रो वाटर नै हो। र वाटर भनेपछि अब यहाँनिर के भन्छ, तर भ्यापरको फर्ममा हाम्रो के भन्छ? वाटर हुन्छ यहाँनिर। र अब स्टिमलाई चाहिँ हाम्रो के भन्छ? डिकम्पोज गर्नु छ। र यहाँनिर अब डिकम्पोज गर्नलाई चाहिँ यहाँनिर हाम्रो के भन्छ चाहिन्छ? डिकम्पोजिसनको लागि चाहिँ हाम्रो यहाँनिर के भन्छ? Less active metals. अब यहाँ के के चाहिन्छ हाम्रो? लेस एक्टिभ मेटल्स चाहिँ चाहिन्छ, लेस एक्टिभ मेटल्स। अब लेस एक्टिभ मेटल्सहरूमा के के पर्यो हाम्रो? लाइक आइरन, लाइक आइरन भयो, अर्को हाम्रो के भन्छ? म्याग्नेसियम भयो, इटिसी इटिसी। यो सबैले हाम्रो के गर्छ? स्टिमलाई डिकम्पोज गर्छ। That is अब यहाँनिर रियाक्सन गर्दाखेरि के हुन्छ हाम्रो? आइरन प्लस वाटर। यहाँनिर फेरि हामीले यसलाई डिकम्पोज गरेर के भन्छ हाम्रो? Fe3O4, Fe3O4 र मेन प्रोडक्ट हाम्रो के भयो? हाइड्रोजन ग्यास चाहिँ भयो। र अर्को हाम्रो यसैमा फेरि म्याग्नेसियम पनि राख्दाखेरि त्यही हुन्छ हाम्रो एमजिओ, अर्को यहाँनिर म्याग्नेसियम राख्दाखेरि म्याग्नेसियम प्लस हाम्रो स्टिम, अनि यससँग रियाक्सन गर्दाखेरि यहाँनिर के भन्छ हाम्रो? एमजिओ प्लस हाम्रो के भन्छ? हाइड्रोजन ग्यास चाहिँ बन्ने हो। र अब नेक्स्टमा एउटा के हुन्छ यहाँनिर हाम्रो अर्को सीमा चाहिँ, सीमा के हुन्छ हाम्रो? Carbon plus water, carbon plus water. र यो कार्बन चाहिँ हाम्रो कस्तो हुनु पर्यो? रेड हट चाहिँ हुनु पर्यो, रेड हट। यसको नाम चाहिँ रेड हट भनिन्छ या रेड हट कोक पनि भनिन्छ यसलाई। कोक भन्दा चाहिँ सिम्पली हामीले कार्बन चाहिँ बुझ्ने हो। र हाम्रो यो कार्बन चाहिँ कस्तो हुनु पर्यो? रेड हट चाहिँ हुनु पर्यो। त्यसलाई हामीले यदि वाटरसँग चाहिँ रियाक्सन गराउँदाखेरि त्यति बेला चाहिँ हाम्रो के हुन्छ? प्रोडक्टहरू के हुन्छ? कार्बन मोनोअक्साइड र के हुन्छ हाम्रो अर्को? हाइड्रोजन ग्यास। र यो दुईटाको कम्बिनेसनलाई के भन्छ थाहा छ? कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यासलाई चाहिँ कसैले थाहा छ? यो यसको नाम चाहिँ हाम्रो के हुन जान्छ? वाटर ग्यास चाहिँ हुन जान्छ। अब तिमीहरूलाई के हुन्छ? वाटर ग्यास भनेको के हो भनेपछि त्यहाँनिर के भन्छ हामीले? कार्बन मोनोअक्साइड र हाइड्रोजनको मिक्सचरलाई के भन्छौँ हामी? वाटर ग्यास चाहिँ भन्छौँ। र यो जुन प्रोसेस छ, जुनमा चाहिँ हाम्रो के भन्छ? वाटरसँग रेड हट कोकसँग रियाक्सन गर्ने यो प्रोसेसको नाम चाहिँ हाम्रो के भन्छ? यो प्रोसेसको नाम, process is Bosch process, Bosch process. यो प्रोसेसको नाम के हो हाम्रो? बस प्रोसेस चाहिँ भयो। ल, अर्को हाम्रो अब डीमा, अब डीमा के हुन्छ? By the action of metallic hydride, by the action of metallic hydride. यो बुझ्यौ नि? यो क्वेसनहरू सोधिराखेको हुन्छ, वाटर ग्यास भनेको के हो र हाम्रो यो प्रोसेस, हाम्रो यो बस प्रोसेसमा चाहिँ के हुन्छ भनेर। That यसमा के हुन्छ हाम्रो? कार्बन चाहिँ कस्तो हुनु पर्यो? रेड हट हुनु पर्यो। र त्यसलाई वाटरसँग रियाक्सन गराउँदाखेरि हाम्रो कार्बन मोनोअक्साइड र के हुन्छ? हाइड्रोजन ग्यास प्रड्युस हुन्छ। र यो दुइटैको कम्बिनेसनलाई के भन्छ हाम्रो? वाटर ग्यास चाहिँ भन्छ। नेक्स्टमा अर्को हाम्रो by the action of metallic hydride, metallic hydride, metallic hydrides. अब मेटालिक हाइड्राइड्स एउटा कुनै म सोडियम हाइड्राइड लिन्छु। र यो अहिलेसम्म हामी के भन्छ, वाटरसँगै रियाक्सनहरू सबै पढिरहेको छौँ। अब वाटरसँग रियाक्सन गर्दाखेरि अब मेटालिक हाइड्राइड, अब यहाँनिर कुनै म एउटा मेटालिक हाइड्राइड लिन्छु। मेटालिक मेटल भनेपछि हाम्रो के हुन्छ? एउटा सोडियम मेटल भयो, हाइड्राइड भनेपछि जस्ट याद सोधिने। That is यो के भयो हाम्रो? सोडियम हाइड्राइड चाहिँ भयो। यसको नाम के हो हाम्रो? Sodium hydride, sodium hydride. र यसलाई हामीले कुनसँग रियाक्सन गर्नु छ? वाटरसँग रियाक्सन गर्नु छ। र वाटरसँग रियाक्सन गर्नु छ भनेपछि अब यहाँबाट हाम्रो प्रोडक्ट चाहिँ के हुन्छ? एनएओएच, एनएओएच र हाम्रो के हुन्छ? हाइड्रोजन ग्यास चाहिँ प्रोड्युस हुने हो। र अर्को हामीले यदि अर्को फेरि लियो भने के हुन्छ? क्याल्सियम हाइड्राइड CaH2 plus के हुन्छ? वाटरसँग रियाक्सन। यहाँ वाटरसँग रियाक्सन गर्दाखेरि फेरि हाम्रो क्याल्सियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास चाहिँ प्रोड्युस हुन्छ, हाइड्रोजन ग्यास चाहिँ प्रोड्युस हुन्छ। ल, अब अर्को यहाँसम्म कसैलाई केही कन्फ्युजन बुझिरहेको छ नि यहाँसम्म?
छैन सर। हजुर सर।
ल, कसैलाई केही कन्फ्युजन भयो भने सोध्नु यहाँ बिचमा, नत्र अब म अगाडि बढेँ। ल, अर्को इमा फेरि के त हाम्रो electrolysis of water, by the electrolysis of water, by the electrolysis of water. अब यहाँनिर के गर्नु छ? वाटरलाई के गर्नु छ? इलेक्ट्रोलाइसिस गर्नु छ। That is हाम्रो इलेक्ट्रिक करेन्ट चाहिँ पठाउनु छ। जति बेला हाम्रो इलेक्ट्रिक करेन्ट के गर्छ? इलेक्ट्रिक करेन्ट हाम्रो वाटर थ्रु हाम्रो यदि वाटर पनि अब के कस्तो हुनु पर्यो? हाम्रो एसिडिफाइड वाटर चाहिँ हुनु पर्यो। कस्तो? एसिडिफाइड वाटर हुनु पर्यो। भनेपछि यहाँनिर के भन्छ? When the electric current is pass through the acidified water, it is decompose. अब यो हाम्रो वाटर थ्रु हाम्रो के भन्छ, यहाँनिर इलेक्ट्रिक करेन्ट पास गरिसकेपछि हाम्रो यहाँनिर के हुन्छ? It is decompose into hydrogen and oxygen gas. भनेपछि यो हाम्रो यहाँनिर के भन्छ, इलेक्ट्रिक करेन्ट पास गर्दाखेरि यो के हुन्छ? हाम्रो डिकम्पोज भएर के हुन्छ? हाइड्रोजन ग्यास र अर्को के हुन्छ? हाम्रो अक्सिजन ग्यासमा चाहिँ यो टुक्रिन्छ। That is H2 plus O2 gas चाहिँ बन्न जान्छ। र पछि तिमीहरूले एउटा इलेक्ट्रोलाइसिस पढ्छौ, त्यति बेला चाहिँ के हुन्छ, यहाँनिर त्यो कुरा पनि म भनिदिन्छु नै। अब हेर, त्यति बेला के हुन्छ? हाम्रो यहाँनिर के हुन्छ, प्रोसेस हुन्छ, एउटा एनोड र क्याथोड हुन्छ। That is H2O। पहिला चाहिँ यो इलेक्ट्रिक करेन्ट हाम्रो पास गर्दाखेरि चाहिँ यो के हुन्छ? हाम्रो एच प्लस बन्छ र प्लस ओएच माइनस हुन जान्छ। र हाम्रो यो के हुन्छ, पछि हाम्रो इलेक्ट्रोलाइसिसमा दुईवटा हाम्रो रड हुन्छ, that is एउटा एनोड र अर्को क्याथोड रड हुन्छ। त्यति बेला अब के हुन्छ? हाम्रो एउटा एट एनोडमा, हाम्रो एनोडमा चाहिँ अब के हुन्छ, यहाँनिर जुन हाम्रो यो हाइड्रोजन छ, हाइड्रोजन भन्छु, हाइड्रोक्साइड छ, यो हाइड्रोक्साइड चाहिँ हाम्रो ओएच चाहिँ हाम्रो के हुन्छ, यो पछि हाम्रो गएर यहाँनिर के हुन्छ, ओएच बन्न जान्छ। That is OH बन्न जान्छ। र यहाँबाट हाम्रो जुन यो एउटा इलेक्ट्रोन छ, यो इलेक्ट्रोन के गर्छ यसले? यहाँनिर हाम्रो डोनेट गर्छ। That is यहाँनिर हाम्रो चारवटा इलेक्ट्रोन चाहिँ यसले दिने हो र यो पनि हाम्रो के हुन्छ? फोर हुन जान्छ। र यो पनि हाम्रो कति भयो? फोर भयो। That is चारवटा इलेक्ट्रोन र चारवटा हाइड्रोक्साइड भयो। अनि फेरि अर्को के हुन्छ हाम्रो एट क्याथोडमा, अर्को हाम्रो क्याथोडमा अब हाम्रो के आउँछ? हाइड्रोजन आउँछ। That is हाम्रो यहाँनिर फोर एच प्लस र यहाँनिर हाम्रो चारवटा इलेक्ट्रोन यसले के गर्छ? लिने हो। अनि त्यसपछि यो के हुन्छ? हाम्रो टु एच टू चाहिँ बन्न जान्छ। र हाम्रो फाइनली फेरि यहीँबाट हाम्रो के भन्छ नि, योबाट चाहिँ यो जुन ओएच आएको छ, यो ओएच चाहिँ हाम्रो के भन्छ, यो फोर ओएच चाहिँ हाम्रो यो फेरि डिकम्पोजन के भन्छ, वाटर बन्छ र यहाँबाट के भन्छ, अर्को अक्सिजन चाहिँ बन्न जान्छ। र फाइनल प्रोडक्ट हेर्दाखेरि हाम्रो के भन्छ, फाइनल प्रोडक्ट चाहिँ यो हाम्रो अक्सिजन एउटा आउँछ र अर्को के भन्छ, यो हाइड्रोजन चाहिँ आउँछ। र यो फाइनल प्रोडक्ट चाहिँ यहाँनिर मैले डाइरेक्ट देखाएको। अहिले त तिमीहरूलाई यति मात्रै चाहिन्छ, अनि पछि हेर्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ योहरू पनि चाहिन्छ, तर अहिले यति बुझ्दाखेरि भयो। ल, अब यो वाटरसँग त हाम्रो यति भयो रियाक्सनहरू। कतिवटा रियाक्सन पढ्यौँ हामीले वाटरसँग? पाँचवटा रियाक्सन। कुन कुन रियाक्सन भयो हाम्रो वाटरसँग?
सर, एउटा फ्रम वाटर रियाक्सन, अर्को बाई डिकम्पोजिसन अफ स्टिम, अनि carbon and water by the action of metallic hydrides and by electrolysis of water.
अनि एउटा यहाँनिर हामीले के भन्छन्, कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यास जुन बनेको थियो, यसको चाहिँ हाम्रो एउटा नाम कम्बिनेसन, यो दुइटैको हाम्रो मिक्सचरलाई चाहिँ के के नाम भनेको थियो?
Water gas.
Water gas, water gas. र यो हाम्रो कुन केबाट बनेको थियो?
बस प्रोसेसबाट।
प्रोसेस। र यहाँनिर हाम्रो के थियो? यहाँनिर के भन्छन्, रियाक्टेन्ट चाहिँ
Carbon
red
Red carbon plus water.
red hot coke.
Red hot coke plus वाटरसँग reaction गरेपछि हाम्रो के हुन्छ? वाटर ग्यास चाहिँ प्रड्युस हुन्छ। र वाटर ग्यास भनेको के हो? कार्बन मोनोअक्साइड र हाइड्रोजन चाहिँ हो। र यो प्रोसेस हाम्रो के हो? बस प्रोसेस चाहिँ भयो। ल, अब अर्को हाम्रो सेकेन्डमा चाहिँ के छ? अब ल्याबोरेटरी प्रिपेरेसन अफ हाइड्रोजन। यो हाम्रो वाटरसँग त पढ्यौँ, अब वाटरसँग रियाक्सन गर्दाखेरि हाम्रो हाइड्रोजन कसरी प्रड्युस भयो। अर्को भेट्छ हाम्रो laboratory preparation of hydrogen gas, laboratory preparation of hydrogen gas, hydrogen gas. अब हेर, हाइड्रोजन ग्यास चाहिँ के हुन्छ, हाम्रो ल्याबमा चाहिँ कसरी प्रिपेयर गर्छ? यसमा चाहिँ के हुन्छ, हाम्रो जिङ्कलाई हाम्रो के हुन्छ, जिङ्क, र जिङ्क पनि कस्तो हुनु पर्यो? हाम्रो ग्रानुलेटेड जिङ्क चाहिँ हुनु पर्यो, ग्रानुलेटेड जिङ्क हुनु पर्यो। र यसलाई हामीले कुनसँग रियाक्सन गर्ने? H2SO4, that is sulphuric acid. That is zinc, कस्तो जिङ्क? हाम्रो ग्रानुलेटेड जिङ्क हुनु पर्यो। र जिङ्कलाई हामीले कुनसँग रियाक्सन गर्ने? Sulphuric acid. र सल्फ्युरिक एसिडमा पनि कस्तो हाम्रो सल्फ्युरिक एसिड हुनु पर्यो? यो चाहिँ डाइल्युट सल्फ्युरिक एसिड चाहिँ हुनु पर्यो। र योसँग रियाक्सन गर्दाखेरि अब यहाँनिर हाम्रो के हुन्छ? ZnSO4 बन्छ प्लस हाम्रो हाइड्रोजन ग्यास चाहिँ प्रोड्युस हुने हो। र हाम्रो अब ल्याबोरेटरी प्रिपेरेसन गरिरहेछौँ, ल्याबोरेटरी प्रिपेरेसन गरिरहेछौँ भनेपछि यो हाइड्रोजन ग्यासलाई हामीले के गर्नु पर्यो? कलेक्ट त गर्नु पर्यो। अब हाइड्रोजन ग्यास हाम्रो हाइड्रोजन ग्यास एयरभन्दा के छ? लाइटर छ कि हेभियर छ?
लाइटर छ।
लाइटर छ। Hydrogen is lighter than air, lighter than air. अब एयरभन्दा हाम्रो यो हलुको छ भनेपछि यसलाई हामीले कसरी कलेक्ट गर्ने? डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर या अपवर्ड डिस्प्लेसमेन्ट of air या अब के भन्छ अर्को upward displacement of water or downward displacement of water, के हुन्छ?
Upward displacement of water.
Upward
Displacement, upward displacement of water.
वाटरसँग चाहिँ हुँदैन यहाँनिर। फेरि यो के भन्छ, हाम्रो डिजल्भ भएर हाम्रो हाइड्रोजन ग्यास चाहिँ त्यहाँनिर रहँदैन, हाइड्रोजन ग्यास रहँदैन। त्यसैले चाहिँ हाम्रो के मेनली त अब हाइड्रोजन ग्यास चाहियो नि त, त्यो रियाक्सन गरेर के भन्छ हाम्रो अर्को प्रोडक्ट बनिहाल्छ। त्यसैले यसलाई चाहिँ हाम्रो के हुन्छ, डाउनवार्ड डिस्प्लेसमेन्ट अफ एयर चाहिँ हुन्छ। Downward displacement of air, downward displacement of air. अब हेर, अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर चाहिँ किन भएन? अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर किन भएन?
किनभने सर, त्यो हाइड्रोजन अक्सिजन एयर भन्दा लाइटर छ, त्यही कारण।
लाइटर छ, त्यसैले के भयो हाम्रो यो चाहिँ के भन्छ, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरले चाहिँ हाम्रो के भन्छ, यसलाई कलेक्ट चाहिँ गरिन्छ। र हाम्रो के भन्छ, यो चाहिँ अर्को हेर्दाखेरि अर्को के भन्छ, अब यसमा चाहिँ हाम्रो यसको रेट, यदि यसको रेट हाम्रो जुन यो ल्याबोरेटरी प्रिपेरेसन बनाएर गरिरहेछौँ र ल्याबोरेटरी प्रिपेरेसन गर्दाखेरि यसको रेट बढाउनलाई यसको to increase the rate of reaction, to increase the rate of reaction, यदि हाम्रो यो ल्याबोरेटरी प्रिपेरेसनको रियाक्सनलाई चाहिँ के भन्छ, रेट अफ रियाक्सन चाहिँ यदि बढाउनु छ भनेपछि to increase the rate of reaction, अनि के भन्छ, यहाँनिर हाम्रो के भन्छ, copper sulphate can be added. अब यहाँनिर हाम्रो के भन्छ, ल्याबोरेटरी प्रिपेरेसन अफ हाइड्रोजन ग्यासमा चाहिँ यदि यो हाम्रो रियाक्सनको चाहिँ के रेट बढाउनु छ भनेपछि के युज गर्ने हामीले? कपर सल्फेट चाहिँ युज गर्ने। यति हो के भयो हाम्रो laboratory preparation of hydrogen gas चाहिँ भयो। अनि नेक्स्ट अब यसको हाम्रो प्रोपर्टिजहरू। अब प्रोपर्टिजमा पनि सबभन्दा सुरुमा के हुन्छ हाम्रो physical properties of hydrogen gas.